अहिले चाहिँ राष्ट्रिय
स्वतन्त्र पार्टीका समर्थकहरूले अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले र सामाजिक सञ्जालमा पनि खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेको भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध, विरोध र विरोध।
किन यस्तो छवि बनाएको?
मेरो खराब बानी छ, मेरो खराब।
तर उहाँ नआइन्जेलसम्म म आवाज उठाइरहन्छु भन्दाखेरि चाहिँ अब उहाँहरूलाई त्यस्तो लागेर जे होस् उहाँको समर्थकहरूले चाहिँ त्यो भनिराख्नु भएको छ।
तर संसदमा सांसदको मर्यादा र संसदीय प्रणालीको मर्यादाको खिल्ली उडाउने पात्र भन्छन् तपाईँलाई। बालेन प्रधानमन्त्री नबनुन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकार बन्ने भयो भने प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुपर्छ भने तपाईँको इगो बोलिरहेको थियो होइन त्यो विषयमा?
तर मेरो चाहिँ त्यो थियो, किनभने उहाँ इगो भन्दा पनि मेरो आफ्नो सहजता, पब्लिकको सहजताको लागि मैले त्यो भने हो। किनभने उहाँ बोल्नुहुन्छ नि त, मुखर मान्छे हो होइन।
तपाईँ पनि बोल्नुहुन्छ, तपाईँलाई बोल्ने मान्छे मनपर्छ नि।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
राजपाल राईलाई चाहिँ अहिले गायक मात्रै भन्दैनन् नि, के भन्छन् थाहा छ तपाईँलाई? श्रम संस्कृति पार्टीको बद्री पङ्गेनी भन्छन्।
के भन्नुहुन्छ,
क्या
भनेको मतलब?
श्रम संस्कृति पार्टीको
के भन्नु हो?
बद्री पङ्गेनी भनेको बद्री पङ्गेनीले जब सही पनि एमाले मै पनि एमाले गाउनुभयो नि,
त्यस पछाडि उहाँलाई गायक सबैको कलाकार भन्दा बढी एमालेको कलाकार भने नि, तपाईँ पनि बढी हर्क राई, साङपाङ र श्रम संस्कृति पार्टीलाई धेरै माया गर्ने मान्छे भन्छन्। हिजो श्रम गर्छ र श्रम गर्नुपर्छ भनेर सबभन्दा धेरै चिच्याउने र त्यसको पैरवी गर्ने हर्क साङपाङ चाहिँ अहिले सिंहदरबारमा आइसके पछाडि चाहिँ श्रम होइन नारा धेरैतिर लाग्यो होइन?
त्यो सबै कुरा टाइम म्यानेजमेन्ट हो, म त त्यस्तो लाग्छ। त्यति धेरै बिजी पनि हामी हुँदैनौँ, बिजी त बिजी नै हुन्छौँ, तर त्यत्रो धेरै पनि होइन कि सचिव भइराख्नुपर्ने हिसाबले चाहिँ हुँदैन।
तपाईँले बिजी हुन्न भनेको कुरा चाहिँ म धेरै किन पत्याउन्न भने तपाईँसँगको हरेक अन्तर्वार्ता मैले भनेकै टाइममा कहिले गर्न पाएको छैन
खुसी लाग्छ सम्झिँदा।
है।
हजुर,
आफै बेला बेलामा मैले के गरेँ, म कहाँ पुगेँ, म के गरिरहेको छु भनेर रिभ्यू गरौँ या एकचोटि सिंहावलोकन गरौँ जस्तो हुन्छ। अहिलेसम्म तपाईँले एउटा चिज त हामीलाई भनिदिनु भएन, नेपालले पनि भारतको सीमा मिच्या छ भनेर प्रधानमन्त्री भइसके पछाडि केही पढ्दा हाम्रो प्रधानमन्त्रीले थाहा पाउनु भएछ, त्यो कुरा चाहिँ अहिलेसम्म किन नभनिदिया तपाईँहरूले?
जलवा है हमारा।
प्रधानमन्त्रीज्यूलाई संसदमा फसाइदिनु भयो होइन तपाईँले?
किन फसाउने र मैले प्रश्न गरेँ।
तपाईँले प्रश्न गर्नुभयो, प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो, अनि त्यही जवाफमा तपाईँहरूले संसदमा हङ्गामा मचाइरहनु भयो। अहिले तपाईँहरूलाई मसला मिल्या छ। कङ्ग्रेस पनि थियो, एमाले थियो,
हामीले उम्मेदवारी दियौँ, उहाँहरूले भोट दिनुभयो, किन दिनुभयो त्यो त उहाँहरूलाई सोध्नु न, होइन? उहाँहरूलाई सोध्नु, त्यो त रासपालाई बोलाएर सोध्नु, बालेनजीलाई बोलाएर सोध्नु, रविजीलाई बोलाएर किन भोट हाल्नुभयो? त्यस पछाडि सुन्नु न त, एउटा
तपाईँले बोलाउँदा संसदमा आउनु भएको छैन बालेनजी।
तपाईँले बोलाउँदा संसदमा आउनु भएको छैन बालेनजी।
त्यस पछाडि सुन्नु न त एउटा।
सोध्नु न।
धरानमा तपाईँले त्यहाँको कार्यपालिकाका सदस्यहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई वाक्क दिक्क बनाउनु भएको थियो। धरानले बल्ल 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 त्राण पायो।
हो
अब सिंहदरबार आउनुभयो, तपाईँका आलोचकले के भन्छन्, प्लिज धरानमै लैजाऊ भन्छन्।
हो, धरानले सुन्नु न,
क्युआरमा पैसा उठाएर पैसाको चाहिँ कुनै हिसाब छैन, तपाईँलाई त नामै बोलाउँदा क्युआर भन्दा रहेछन्।
त्यो चाहिँ भन्नु न बरु। हिजो पूर्वमा सुन्नु न, हिजो सुन्नु न, सुन्नु न।
जुन खालको हचुवापूर्ण अभिव्यक्ति उहाँले प्रधानमन्त्रीको हैसियतमा दिनुभयो, यसको क्षतिपूर्ति त के हुन्छ थाहा छैन।
त्यो चाहिँ तपाईँ संसदमा यो अहिलेको 25को सट्टा 182को सांसद भए भए पनि यसै भन्नुहुन्थ्यो?
होइन नि, त्यस्तो त कसरी हुन्छ? हामीले त प्रमाणित होइन, हामी त म भन्छु
कसरी हुँदैन? प्रधानमन्त्रीले त्यो बोल्दै गर्दा म हेर्दै थिएँ प्रत्यक्ष रूपमा। अब हामी संसदभित्र जाने कुरा भएन यही मोबाइलमा, त्यहाँनिर त म ताली ठोकिरहेको, त्यो टेबल ठोकिरहेको देखिरहेको थिएँ। ब्याङ्कबाट पीडित भएका या विभिन्न घटनाबाट पीडित भएका मान्छेहरूका विषयमा दुर्गा प्रसाई जत्रो आवाजमा बोल्थ्यो, सुकुम्बासीका विषयमा चाहिँ दुर्गा प्रसाई त्यत्रो आवाजमा बोलेन भन्छन्। भनेको सुकुम्बासीलाई हेर्ने दृष्टिकोण वर्तमान सरकारको र तपाईँको उस्तै हो। हुन त तपाईँले सांसद हुन प्रयास चाहिँ
70 सालमै गरेको त्यो संविधान सभामा, पछाडि स्थानीय पालिकामा पनि प्रयास गर्नुभयो। दुई पटकको प्रत्यक्ष चुनाव लडाइँ तपाईँको लागि फलिफाप भएन। यो पटक समानुपातिकबाट सांसद हुनुभयो, संसदमा आउनुभयो, तर तपाईँलाई यसरी ट्रोल बनाइयो।
किन त्यस्तो गर्नुभयो तपाईँले?
मैले त्यसरी।
गर्न खोजेको होइन हो। मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु, म गलत पनि गर्दैन र गलत सहन पनि सक्दैन है।
हक्की स्वभावको कि बाहुबली स्वभावको?
भन्ने चाहिँ कहिलेकाहीँ दुईचोटि सदनमा देखिएको छ त्यो, एकचोटि प्रधानमन्त्री नआउँदाखेरि अनि एकचोटि सभामुखज्यूले।
मात्रै होइन, हर्क साम्पाङ अ रिभोल्युसन हुँदा त ठिकै थियो होइन, तर हर्क साम्पाङ अनार्किस्ट भयो भने त भएन।
मलाई लाग्छ महाविद्यालय बनिरहनु भएको छ, त्यो बोलेको होइन। म त यति बोल्दा राष्ट्र निर्माण हुन्छ र यति बोल्दा आम मान्छे सचेत हुन्छ भनेदेखि त यो बोली त अझै कम भयो। र उहाँलाई र
के लेखेको छ थाहा छ? हर्क साम्पाङकै शैलीमा डोनाल्ड ट्रम्प एक घन्टाभित्र गरे 37वटा सामाजिक सञ्जाल पोस्ट भन्ने लेखेछ।
डोनाल्ड ट्रम्पले?
डोनाल्ड ट्रम्प पनि तपाईँको पथमा भनेर।
निकै ठुलो इन्फ्लुएन्सर रहेछु म त।
डिप्रेसन।
तर एउटा
मैले संसदमा भनेको छु कि दुईजना विद्यार्थी त्यहाँ लगभग इक्वली बदमास छौँ हामी, बालेन शाह र हर्क साम्पाङ।
एउटा विद्यार्थी बोल्दै बोल्दैन, एउटा विद्यार्थी बोलेको बोलै गर्छ।
जलवा है हमारा।
एउटा विद्यार्थी स्कुलमा धेरै आउँदैन, एउटा विद्यार्थी आउँछ तर बङ्क गरेर हिँडिहाल्छ।
होइन, आएको आएकै गर्छ, उसले त्यो अर्कोलाई बोलाएको बोलाएकै गर्छ।
हर्क साम्पाङको त यो छैन।
हेड सर चाहिँ चुप लागेर बसिराख्नुहुन्छ।
अर्को त कम्तीमा पनि आउँदैन, त्यस कारणले हाजिर पनि गर्दैन होला र त्यो भत्ता पनि खाँदैन होला। यो विद्यार्थी चाहिँ आउँछ, एकछिन बोल्छ, भत्ता पकाउँछ र हिँड्दिन्छ।
फेरि यस्तो
विज्ञहरूले चाहिँ पनि भन्नुभएछ कि यस्तो तथ्य प्रमाण आजसम्म हामीले भेटाएको छैनौँ र त्यही प्रश्नमा हामीलाई
माग्दाखेरिमा चाहिँ टेबल किन उठाउनु पर्यो?
हजुर,
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो?
टेबल मैले
फ्लाइ किक किन हान्नु पर्यो?
मैले फ्ल्याङ
मर्यादा पालकमाथि किन चढ्नु पर्यो? या यस्तो पनि हुन सक्छ, या मेरो प्रश्न बढी हुन्छ।
हजुर,
त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुने रहेछ। मैले भन्न मिल्यो कि मिलेन?
क्या बात है सर, क्या बात है सर।
हामीले आक्रमण गर्न गएकै होइन, हामी सभामुखज्यूलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ।
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर।
कुर्सी तपाईँको झोलामा
उहाँले झम्टिन आउनुभयो, आक्रमण गर्न आउनुभयो, अनि म चाहिँ चढेर टेबलमा चढेको, आफ्नो ज्यान जोगाउनको लागि म टेबलमा चढेँ। पहिला उहाँले चढ्नुभयो थियो।
कुटपिट गर्न कसैलाई, जस्तै तपाईँको एउटा फोटो आयो नि होइन,
हजुर, त्यो त एआईले बनाएको सर। मैले त्यसरी यसरी गरेकै छैन, मैले प्रत्यक्ष यसरी गरेकै छैन। मैले हात उठाउनलाई, नारा लगाउनलाई हात यसरी उठाएको हो।
हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँछ। माओवादीका तर्फबाट यो कुर्ची
उचाल्दा र फाल्दा होइन, म अहिले पनि सम्झिन्छु उमेश यादव उहाँ सांसदको नाम थियो, उहाँ
सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँको नाममा त्यो कुर्ची उचालेर फाल्ने रेकर्ड छ। अहिले फेरि संयोगले रिङ्गला यादवको नाममा आयो।